पटक पटक खास गरी जग्गा अधिग्रहण गर्ने अनि आफूहरूलाई चाहिँ दुःख दिने गरेको भन्दै स्थानीयहरू आन्दोलित हुनुभएको छ।
किन चाहियो हामीलाई विकास? यी दलहरूलाई चाहियो छैन विकास, हामीलाई चाहियो छैन, उचित मुआवजा दिनुपर्छ भनेर
एकजना बुवाको सम्पत्ति थियो, दुईजना अब छोराहरू भनौँ, दुईजना छोराहरूले अंशबन्डा गरेर लिनुभयो। एउटा छोराको अंशमा त्यो जग्गाको मुआवजा पाउनुभयो भने
अंश छुट्याइदिँदाखेरि एउटा भाइले खास गरी मुआवजा पायो तर अर्को भाइ रित्तै हात भयो।
तिनवटा सरियो, अब चारवटा कहाँ घर बनाइन्छ? हामी बुढाबुढीलाई तिनवटा घर बनाइयो। कति वर्ष खान पुग्दैन, घर बनाउन सक्दैन।
पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बन्न दिँदै दिँदैनौँ, यहाँ जहाज आउनै सक्दैन, किनकि ती पहिलाका दुःखहरू, हाम्रा ती दुःखहरू समस्याको समाधान हुनु पर्यो। त्यो समाधानको बाटोमा सरकार देखिएन।
हामीले मुआवजा बुझ्न पर्यो भनेर हाम्रो डकुमेन्टहरू हामीले पेस गर्दाखेरिमा तपाईँहरूले पहिल्यै बुझिसक्नु भएको भन्ने किसिमको उहाँहरूले अनुभूति दिनुभयो।
र स्थानीयवासी या मृत्युको रोज्नुपर्ने अवस्था छ या सङ्घर्ष रोज्नुपर्ने अवस्था छ। अब जब मान्छेलाई पीडा भइसकेपछि, पीडालाई देखाउने ठाउँ नभइसकेपछि मान्छेले त्यो मृत्यु रोज्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ।
समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बनिरहेको छ र विभिन्न भिडियोहरू तपाईँहरूले हेरिरहनु भएको छ। रनवे बनेको छ, विभिन्न कामहरू भइरहेको छ भनिएको छ र विमानस्थलले यति बेला 148 रोपनी जग्गा फेरि पनि चाहियो भनेर भने पछाडि यो क्षेत्रका स्थानीयहरू आक्रान्त हुनुभएको छ, दुखित हुनुभएको छ र आन्दोलित हुनुभएको छ। खास गरी योभन्दा पहिला नै पटक पटक खास गरी जग्गा अधिग्रहण गर्ने अनि आफूहरूलाई चाहिँ दुःख दिने गरेको भन्दै स्थानीयहरू आन्दोलित हुनुभएको छ र त्यो स्थानीयहरूले चाहिँ खास गरी 148 रोपनी थप जग्गा जो अधिग्रहण गर्ने निर्णय भएको छ त्यो निर्णय खारेजका लागि चाहिँ आन्दोलनको कार्यक्रमहरू घोषणा गर्नुभएको छ र यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, नारा लगाइरहनु भएको छ, आफ्ना दुःखहरू व्यक्त गर्नुभएको छ। पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बन्न दिँदै दिँदैनौँ, यहाँ जहाज आउनै सक्दैन, किनकि ती पहिलाका दुःखहरू, हाम्रा ती दुःखहरू समस्याको समाधान हुनु पर्यो। त्यो समाधानको बाटोमा सरकार देखिएन, राज्य देखिएन, कर्मचारीले हामीलाई दुःख दिए। अंश छुट्याइदिँदाखेरि एउटा भाइले खास गरी मुआवजा पायो तर अर्को भाइ रित्तै हात भयो। यो दुःख, यस्ता खालका धेरै दुःखहरू छन्। दिदीबहिनीहरू जुन बाटो बनाइएको छ त्यो बाटो हिँड्न सुरक्षित भएन भन्ने खालका धेरै त्यस्ता गुनासाहरू गर्नुभएको छ। त्यस कारण गर्दाखेरि राष्ट्रिय गौरवको आयोजना भनिएको छ, तर स्थानीयलाई रुवाएर कसरी गौरवको आयोजना पुरा हुन सक्छ? हुनै दिँदैनौँ हामी, पोखरामा जहाज झर्नै दिँदैनौँ यदि यो जग्गा फेरि पनि अधिग्रहण गर्ने निर्णय हुन्छ भने भनेर आन्दोलन गरिरहनु भएको छ। यो विषयमा यहाँ भएका वस्तुस्थितिहरू हामी देखाउँछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला।
तपाईँहरूले अनुसन्धान गर्नुहोस्, खोज पत्रकारिता गर्नुहोस्, गाउँ गाउँमा सोध्नुहोस्, पहिला मुआवजा पाएको मान्छेको कति थियो, त्यो पैसा उसले कति पाएर कहाँ किन्यो जग्गा, उसले जाँडपानी खाएर सक्यो कि क्यासिनो गरेर सक्यो कि घर बनाएर मात्रै सक्यो। तपाईँहरूले ढाँट्नु पर्दैन नि, सोझा गाउँले ढाँट्दैन नि, एउटाले ढाँट्दा दुइटाले ढाँट्दा पुरा गाउँले त ढाँट्दैन नि, समाजले त ढाँट्दैन नि, गणेश पौडेलले त ढाँट्दैन नि यसरी जथाभावी। तपाईँले गएर हेर्नुहोस्। र यो अन्यायपूर्ण अवस्थाको चाहिँ सिर्जना यहाँ भएको छ र त्यो अन्याय अवस्था रहँदासम्म अब चाहिँ हामीले जग्गा नदिने, किन भन्दा दिनु उपयुक्त छैन। राज्यले ठग्यो। पोहोरसम्म हामीले यहाँ आन्दोलन गर्ने बेलामा के गर्यौँ, आन्दोलन गरेकै बेलामा तत्कालीन विभागीय मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले चाहिँ अब नलिने पर्दैन जग्गा, यति नै हो भनेर जानुभएको थियो। हामी खुसी भएर दिपावली पनि गऱ्यौँ। त्यही बेला के अरे परियोजनाले के गर्यो भन्दा अब तपाईँको जग्गा चाहिँदैन, रिङ रोडको वरिपरि बाटो चाहिँ यो एयरपोर्टको वरिपरि बाटो खोल्ने, यो अन्तिम पटक बाटोको लागि जग्गा दिनु पर्यो, बाटोको लागि त किन नदिने, यहाँभन्दा उता जग्गा आउँदैन भनेपछि दिनु पऱ्यो परेन। खुसी भएर ताली बजाएर हामीले हुन्छ जति मूल्य तोके पनि बार्गेनिङ केही नगरिकन ले पैसा थप बढ केही उसले जति दियो त्यति थापेर बाटो हो, यहाँभन्दा बढी पर्दैन भनेर हामीले 10 मिटरको बाटो दियौँ। 10 मिटरको बाटो दिएको मुआब्जा कति साथीले बुझ्नु भएकै छैन, यहाँ राजकुमार थापा दाई हुनुहुन्छ, उहाँले अहिलेसम्म बुझ्नु भएको छैन। त्यसको मुआब्जा नबुझ्दै अहिले के गरेको छ भन्दा 10 मिटरभन्दा पर 40 मिटर जाने, 106 रोपनी तल जाने, यता 42 रोपनी जाने, खलेपाटनमा 8 रोपनी जाने, उता के भन्छ औद्योगिक क्षेत्र बाटो छिर्ने ठाउँमा 3 रोपनी जाने भनेर नयाँ सूचना पनि निकाल्छ बाबा। वर्षै पछि योजनामा के बन्दैछ भन्ने पनि थाहा नपाउने प्राविधिक, कस्तो प्राविधिकले त्यो काम गरिरहेको छ त्यहाँ? एयरपोर्टका न्यूनतम पूर्वाधारहरू यति नै हुन्छ र यसको लागि यति जग्गा चाहिन्छ भने लाटो भएको छ। तपाईँले घर बनाउनु भयो भने त्यो घरमा हुनुपर्ने न्यूनतम कुरा के के हुन्? भान्सा त हुनु परेन, खानु परेन।
भान्सा चाहिन्छ, तपाईँ घर भनेपछि सुत्नुपर्छ, शयन कक्ष चाहिएन, बरु बैठक कोठा नभए नि होला, पाहुनालाई बरु जहाँ छ त्यही पिँढिया बसालेर पठाउला। खाएपछि फाल्नुपर्छ, टोइलेट चाहिएन। न्यूनतम आवश्यकता भनेको त चाहिन्छ नि तिनवटा चिज त। एयरपोर्टलाई ओइल डिपो चाहिन्न, एयरपोर्टले तेल हाल्छ भन्ने थाहा थिएन तिनीहरूलाई। एयरपोर्टको पछाडि ट्याक्सी पार्क के अरे ट्याक्सी वे भन्छ, एउटा उडिन्जेल अर्कोले पालो कुर्नुपर्छ, ट्याक्सी वे चाहिन्छ भन्ने तिनीलाई थाहा थिएन। प्लेन ओर्लिने बेलामा उपकरणले उसलाई सिग्नल दिनुपर्छ त उपकरण राख्नुपर्छ भन्ने तिनीहरूलाई थाहा थिएन। न्यूनतम आवश्यकता हो कि होइन त? न्यूनतम आवश्यकताको चाहिँ अधिकरण पटक्कै गरेर गर्छ कसैले? अहिले सिग्नलको लागि भनेको छ। हेर्नु, प्राविधिकहरूले के भन्छन् भन्दा यो भएन भने त जहाज उड्दै उड्दैन, त्यो त दिनुपर्छ गणेशजी भनेर मलाई हिजो पनि फोन गर्नुभएको थियो। तपाईँले आर्टिकल त ल्याउनु भएको छ, हामीलाई खुब हान्नु भएछ, मैले समाधानमा लेखेको थिएँ होइन, लेख्नु भएछ, खुब पिट्नु भएछ, राम्रो लाग्यो हुन त हो, तर त्यो 30 मिटर भएन भने त हाम्रो जहाजै उड्दैन, त्यो त दिने उपाय लगाइदिनु पऱ्यो भनेर। जहाजै नउड्ने उपाय त 32 सालमै अधिग्रहण गर्नु पर्थ्यो त, नभए 69 सालमा गर्नु पर्थ्यो, 75 सालमा गर्नु पर्थ्यो। जहाजै उड्दैन भने अहिले सिग्नल भनेको छ। भोलि हाकिमलाई चाहिँ के अरे पौडी खेल्नलाई स्विमिङ पुल चाहियो भनेर गर्ला, पर्सि चाहिँ केटाकेटी कर्मचारीको केटाकेटीलाई पढाउन स्कुल चाहियो भनेर गर्ला, झन् पर्सि एउटा पार्क पनि चाहिन्छ हामी यसो घुम्न ओर्न भन्ला, पर्सि चाहिँ तपाईँको के भन्छ एरो सिटी बनाउनु पर्ने भयो, यो त अन्तर्राष्ट्रिय टर्मिनल भयो के हुने भयो भनेर माग्ला। पटक्कै माग्ने काम त बन्द गर बाबा।
यो हदसम्म हामी दिन तयार छौँ भन्ने हो कि? अब जग्गा सूचना त निस्किसक्यो, राज्यले अधिग्रहण त गरिराखेकै छ, अन्त पनि त्यो त अब आन्दोलनै भए पनि जे भए पनि अधिग्रहण त गरिराखेकै छ। अन्तिममा तपाईँहरूको भनाइ चाहिँ के हो? ठेट जग्गा दिँदै नदिने वा दियो भने पनि यो हदसम्म झरेर हामी दिन तयार छौँ भन्ने के हुनसक्छ?
यहाँ म के भन्न चाहन्छु भने हाम्रो अहिले ठ्याक्कै धेरै पीडित र धेरै आवाज उठाएर हुन त सबैको नै वडावासीकै समस्या हो, तैपनि अहिले फिलहालमा जसमा हर्कबहादुर थापाको जो मुआवजा अहिलेसम्म लिनुभएको छैन र उहाँलाई उचित मुआवजा नपाएको कारणले लिनुभएको छैन, त्यो मुआवजा उचित प्रकारको मुआवजा उहाँलाई दिलाउन यदि सकिन्छ भने अगाडि सोध्ने कुरा बल्ल होला, नत्र भने चाहिँ पडोसीलाई 29,000 या 29 लाख, त्यही पडोसी एउटै आँठाकोलाई चाहिँ 20 लाख हुन्छ भने त्यस्तै गतिले भोलि जान्छ भने यो अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, यही गतिले जान्छ भने जग्गा दिन सक्ने अवस्था कति पनि रहँदैन। पहिलो चरणको यो मुआवजा पुरा गर्ने र रोक्कालाई भुकुवा गर्ने अनि बल्ल यहाँका उपभोक्ता स्वतन्त्र रहन्छ, एउटा सोच विचार राखेर आफ्नो चाहिँ विचारलाई प्रस्तुत गर्न सक्नेछन् भन्ने मलाई लाग्छ है।
यो पनि हो, यसमा मैले थपिहालेँ, थप्नु पनि पर्ने भयो।
धन्यवाद।
खासमा कुरो के भन्दा अहिलेको लागि तत्काल जग्गा नदिने नै हाम्रो निर्णय हो। त्यो किन हो भन्नुहुन्छ भने राज्यले केही कुराहरू शर्त पुरा गरेर आउँछ भने पुनर्विचार हामीले गर्न सक्छौँ। ती शर्त भनेको इजी कुरा छन्। यस अघि भएका अन्यायमा परेकाहरूलाई न्याय दियोस्, मुआवजा लिन बाँकीहरूका सबै समस्या समाधान हुन्, टुक्रे जग्गाहरूको मुआवजा दियोस्, बाटो अटो पेरिफेरी के के हो त्यो सबै पुरा गरोस्। र त्यसपछि अर्को कुरा के भन्छ, यो अन्तिम पटक हो भनेर तोकेर आओस् क्या, बुझ्नुभयो नि, यो अब अन्तिम पटक हो, यहीँसम्म जाने हो, यहाँभन्दा हामी लिँदै लिन्नौँ भनेर अन्तिम पटकको लागि एउटा सूचना लिएर आओस्। र स्पष्ट खाका कहाँको कति जग्गा, कतिवटा घर, कसको कति दर रेट यो तरिकाले हुन्छ, तपाईँहरूलाई हामी यसरी चाहिँ तपाईँको सट्टा जग्गाको सट्टा जग्गै दिन तयार छौँ भन्ने तरिकाले आउनु पर्यो। तपाईँले अस्ति एकजना हाम्रो साथीले लेख्नुभयो, रामकृष्ण गेवाली दाइले लेख्नु भएको पनि थियो अलि एक वर्ष अगाडि, अब यो एयरपोर्ट बनेपछि पुरानो एयरपोर्ट खाली हुँदैछ होइन। अब हामीले यहाँ सस्तो जग्गा दिएर महँगो जग्गा खोजे पनि होइन। मान्नुहोस् यहाँको 10 रोपनी उसले लियो भने यहाँको जुन तरिकाले जग्गा प्राप्ति ऐन लगाएर यहाँको जग्गाको मूल्याङ्कन हुन्छ, तिनवटा चिजको एभरेज लिएर हुन्छ क्या जग्गाको, तिनीहरूले अधिग्रहणको गर्दाखेरि यहाँ चलन चल्तीको दर रेट अनि सरकारी ब्याङ्कले भ्यालुएसन गर्दा राखेको चिज र माल अड्डाहरूमा अथवा नगरपालिकामा भएको मूल्याङ्कन कति गरेको छ, तिनवटाको एभरेज गरेर तिनले डिभाइड गरेर तिनलाई जोडेर तिनले डिभाइड गरेर गर्छ। त्यसो गर्दा त जहिले पनि कम आउँछ। हाम्रो हकमा त के भयो भन्नुहुन्छ भने चलन चल्तीको रेट अत्यन्त बढी अनि मालको रेट चाहिँ अत्यन्त कम, बुझ्नुभयो नि। अनि फेरि त्यो जग्गा प्राप्ति ऐनमा के लेखेको रहेछ भन्दा त्यो एभरेज यदि मालको रेटभन्दा डबल भएको छ भने चाहिँ दिन नमिल्ने भनेर छ। हेर्नु है, त्यस्तो पनि कहीँ हुन्छ? मालको रेट यहाँ चलेको छ 3 करोड, मालको रेट छ 20 लाख है, अनि डबल हुन नपाउने भनेको त 40 लाखभन्दा नकट्ने भयो क्या फेरि एभरेज। यस्तो पनि कहीँ कानुन हुन्छ? यस्तो पनि ऐन हुन्छ? अनि उहाँ गयो भने के भन्छ हामीलाई अरू सरकारी निकायका मान्छेहरूले के तपाईँहरूले जग्गाको के अरे कर तिर्ने बेला चाहिँ 20 लाखको मात्रै तिर्ने, अहिले 30 लाख खोजेर हुन्छ भन्छ। तपाईँहरूको पनि पत्रकार साथीहरूको जग्गा होला, गाउँमा होला, घरमा होला, यहाँ नभए पनि अन्त होला, कहीँ न कहीँ त जग्गा छ होला। तपाईँले जग्गाको तिरो तिरो भिरो तिर्न लिने बेलामा मेरो जग्गाको मूल्य 3 करोड परेको छ त्यसको लिनुहोस् भन्न जानुहुन्छ कि चलन चल्ती रेट यति छ भन्नुहुन्छ कि सर हाम्रो जग्गाको रेट कति छ त्यतिको तिर्न आएको भन्नुहुन्छ? त्यो राज्यले तोक्ने हो कि जनताले तोक्ने विषय हो त?
अनि अहिले कति चलखेल भयो मलाई थाहा भएन, यसमा के भयो, चलखेल भयो वा हामीले नादानी पनि गऱ्यौँ कतिपय सन्दर्भमा, हामीले पनि आवाज उठाए भए हुन्थ्यो होला। पोखरा भरिको गत आर्थिक वर्षमा चाहिँ जग्गाको भाउ बढ्यो, हाम्रो यहाँको क्षेत्रको चाहिँ बढाइएन। त्यो क्या मालपोतमा सबै ठाउँमा क्या किन बढाइएन? प्रश्नहरू त छन् नि त त्यहाँ, प्रश्नहरू छन् कि छैनन्? तपाईँ के भयो भन्नुहुन्छ भने पहिला यहाँभित्र बाटो थियो, कुनै अहिले जग्गा छ, त्यो जग्गामा एयरपोर्टले अधिग्रहण नगर्दैको बाटो चाहिँ थियो, एयरपोर्टले बाटो पनि अधिग्रहण गरिदियो, अहिले त्यो जग्गामा बाटो छैन, किन बाटो छैन त्यहाँबाट त आएको छैन। पहिला पो थियो त एयरपोर्ट नबन्दै, अब त्यसले बाटोसहितको मुआब्जा पाउने कि बाटो नभए मुआब्जा पाउने? यस्तो प्रकारको समस्या हुन्छ। यी समस्या समाधान नभइकन चाहिँ जग्गा दिँदै नदिने, कुनै हालतमा नदिने।
जनतालाई के आरोपहरू लाग्छ?
धन्यवाद हाम्रो पत्रकार साथीलाई। जनप्रतिनिधिले जनताको पनि कुरा सुन्नुपर्ने हुन्छ। हामी राज्यको पनि एउटा तल्लो निकाय भए पनि राज्यका पनि कुरा सुन्नुपर्ने हुन्छ। तर मुख्य कुरा रह्यो के भने यसभन्दा पहिले हामी बारम्बार सिँचाइको निमित्त अहिले हाम्रो गणेश सरले भनिसक्नुभएको छ, 6000 रोपनी त्यहाँ जग्गा छ, त्यहाँ कुलो छ, एकदम न्यून एउटा बाटाको नहरबाट गएको कुलाले त्यहाँ धान खेत रोप्न सकिएन। त्यसबाट हामी गइयो, गएपछि उहाँहरूले त्यहाँ गेट वाल राखेर केही हदसम्म पानी उपलब्ध गराउनु भयो, तर जति उपलब्ध हुनुपर्ने हो त्यो उपलब्ध हुन सकेन। त्यसो भएर हामी बारम्बार उहाँहरूसँग हामीले त्यो परियोजनासँग हामीले सम्पर्क गरेर अब भनौँ न, अब यहाँ अब चैते धान रोप्ने बेला भएको छ, त्यो यहाँबाट ठुलो नहर दिन्छु भनेर उहाँहरूले आफ्नो कुरा राख्नुभएको छ, तर त्यहाँ अहिलेसम्म केही सुरसार छैन। चैते धान भन्दा पनि अर्को मङ्सिरे धान रोप्नु पनि गाह्रो छ। त्यसो भएर हामीले अझै पनि उहाँहरूलाई पहल गरेका छौँ। यसमा उहाँहरूको केही सुनवाई भएको छैन। त्यस भएर अब जनसरकार समितिले घचघच्याएर जानुपर्ने देखिन्छ। हाम्रो जनसरकार समिति त्यहाँ गठन गर्दाखेरि सङ्घर्ष समिति गठन गर्ने भनेर भन्नुभएको थियो। यो यसमा हाम्रो राय यसमा हुँदैन। त्यस भएर उहाँले जनसरकार समिति राख्नुभएको छ। जनसरकार समितिले जे कुरा हाम्रो गणेश जनसरकार समितिको अध्यक्षले भन्नुभएको छ त्यो एकदम ठिक हो। यहाँ कस्तो जग्गा छ भने हर्कबहादुरको कुरा आयो 15 रोपनी, पहिल्यै बाटो थियो, बाटाको मुआवजा पायो, मूल्य त कम नै पायो, तर अहिले त्यो एयरपोर्टमा पऱ्यो, त्यो पहिलेको जग्गा काटेपछि अहिले त्यो बाटो नभएको जग्गालाई 20 लाख 40 कति थियो, 20 र 29 थियो, अहिले उहाँले अब 29 के 20 मात्रै पाउनुभएको छ। तर फेरि यसभन्दा पहिलेका हाम्रा भनौँ न दोष लगाइहाल्नु त नहोला, तर केही हाम्रा नेताहरूले जग्गाको सट्टा जग्गा दिन्छु भनेर पनि उहाँहरूले बोल्नुभएको छ। यसमा पनि अहिले उपलब्ध गराउन सक्नुभएको छैन। यस्ता धेरै कुरा छन्। एयरपोर्टमा भनिसक्नुभयो 5 आनामा 4 आना लिया छ, 1 आना त्यहाँ छुट्या छ। यसभन्दा पहिले त छुट जग्गालाई एयरपोर्टले लिइदिएको थियो, तर अहिले त्यस्तो लिने प्रावधान पनि छैन। यस्ता कुराहरू धेरै छन्। यसमा हामीले जनसरकार समितिले पक्कै पनि जनताको राय अनुसार उहाँहरूको माग पुरा गर्नुपर्छ भन्ने मैले ठानेको।
तर्सित छ यहाँको स्थानीयवासीहरू विगतका व्यवहार देखेर। त्यसकारण चाहिँ अहिले यो थप जग्गाको जुन अधिग्रहणको कुराहरू उठेको छ, यो थप जग्गा अधिग्रहणको लागि दिन यहाँको स्थानीयवासीहरू तत्पर हुनुहुन्न, किनभने योभन्दा अगाडि भएका व्यवहारबाट त्यो प्रदर्शन भइरहेको छ। त्यसैले यी हाम्रा कुराहरू यो मिडिया पत्रकारज्यू मार्फत चाहिँ नि राष्ट्रिय रूपमै प्रसारण गरेर बाहिर ल्याइदिनु पनि अनुरोध गर्न चाहन्छु। र स्थानीयवासी या मृत्युको रोज्नुपर्ने अवस्था छ या सङ्घर्ष रोज्नुपर्ने अवस्था छ। अब जब मान्छेलाई पीडा भइसकेपछि पीडालाई देखाउने ठाउँ नभइसकेपछि मान्छेले त्यो मृत्यु रोज्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसैले यो सङ्घर्ष हो, सङ्घर्षमा सबैले साथ दिनुहुन्छ र यो जग्गा दिने पक्षमा हुनुहुन्न भन्ने कुरा यो मेसेज सबै ठाउँमा जाओस्। अब जुन खालको चाहिँ नि मुआब्जा योभन्दा अगाडि छ, पीडा भएका साथीहरू यहीँ हुनुहुन्छ, 15 पनि पीडा अहिले पनि पाउनु भएको छैन। त्यसैले यो सिँचाइको र चाहिँ नि मुआब्जाको विषय उठाएछ, स्थानीय जनताहरूका विकासका कुराहरू छन्, यी कुराहरूमा चाहिँ अत्यन्त यो एयरपोर्ट विद्वान एयरपोर्टमा काम गर्ने जुन कर्मचारीहरू छन्, चाहे यहाँको स्थानीय निकायहरू छ, यो सबैबाट चाहिँ नि अत्यन्त पीडाबोध भएको कारणले गर्दा यो कार्यक्रम रहेको छ र यो उजागर गरिदिन म अनुरोध गर्छु। धन्यवाद।
सांसदहरू त्यो तत्कालीन राष्ट्रिय पञ्चायत सदस्यसहित योभन्दा 500 मिटर अगाडिको यो बिरोटा चौतारीमा बसेर जनताको भावना अनुसारको हुनुपर्छ भने जनता माग अनुसारको मूल्याङ्कन 2037 साल 38 सालमा गरिएको छ। र त्यतिखेर मूल्याङ्कन गर्ने पनि परिपाटी अहिलेकै जस्तो थियो, त्यसमा कुनै परिवर्तन थिएन। तर पनि त्यो बेला जुन सिडिओले गर्नुपर्ने मूल्याङ्कनमा हामीलाई चित्त नबुझ्ने भएपछि त्यसको सुनवाई गर्ने को थियो माथिल्लो निकाय भन्दाखेरि अञ्चलाधीश थियो। र हामी गयौँ एयरपोर्टमा जहाज रोक्छौँ भने यसरी जनताहरू त्यहाँ गयौँ। गइसकेपछि सिडिओले निर्णय गर्न नसक्दा अञ्चलाधीशको कार्यक्रममा कि त मैले निर्णय गर्नु पर्यो कि तपाईँहरू बस्नुहोस् भनेर तत्कालीन सिडिओ कार्यालयको त्यो मुआवजा मूल्याङ्कन गर्ने माइनट बोलाएर लिएर सिडिओलाई बोलाएर नापीको, मालपोतको र एयरपोर्टको प्रतिनिधि राखेर मूल्याङ्कन गराएर 4000को ठाउँमा 10,000 त्यतिखेर गरिएको थियो। त्यतिखेर त्यो जग्गा हामीले 7 सिमानामा 4000 5000 रोपनीमा हामीले पाउँथ्यौँ। त्यो अवस्थामा पनि, त्यो कालरात्रि भनिएको अवस्थामा पनि जनताले भनेको माग पुरा गरिएको थियो। तर अहिले त यस्तो अवस्था छ, अघि धेरै कुराहरू यसमा आइसकेका छन्, हाम्रो संयोजकज्यूले धेरै कुराहरू यसमा राखिसक्नु भएको छ। हामी विकासको विरोधी किन्चित पनि होइनौँ, तर एउटा परियोजनाले कति लिने हो त? 37 सालमा गएर 3100 रोपनी लियो, बिचबिचमा थप गरेर अहिले 4000 रोपनी लिएको छ। हामीले त्यतिखेर पनि सुनेका थियौँ यो परियोजना सम्पन्न हुनको लागि करिब 5000 रोपनी जमिन नभए पुग्दैन भन्ने कुरा त्यतिखेर पनि हामीले सुनेका थियौँ। तर अहिले यो पटक पटक के नीति हो, यो सरकारको के नीति हो, परियोजनाको के नीति हो? एउटा लक्ष्यसहित अघि भनिसक्नु भएको छ, संयोजकले भनिसक्नु भएको छ, यदि 5000 चाहिन्छ भने अन्तिम पटक हामीलाई यति चाहिन्छ भनेर आओस् र जनताका मागलाई सम्बोधन गर्न सकोस्, हामी दिन्छौँ। हामी किन्चित पनि विकास विरोधी होइनौँ। र यो कुरामा यहाँहरू ढुक्काउनुहोस् र यहाँहरूले जहाँका जनताको भावनाको लागि जुन आज यो आयोजना गरिएको छ, सरकार समितिले यहाँ आवाजहरूलाई यहाँले राखिदिनु हुनेछ। यहाँका।
बहादुर कुँवर, म यहाँको चाहिँ सामाजिक व्यक्तित्व र पत्रकारज्यूले चाहिँ यहाँ अहिले प्रश्न गर्नुभयो, धेरै साथीहरूले चाहिँ कुरा पनि राख्नुभयो। तपाईँहरूलाई चाहिँ राज्यले सम्बोधन गरेर चाहिँ उचित मूल्याङ्कनसहित चाहिँ मुआवजा दियो भने जग्गा दिने कि नदिने भन्ने सवालमा चाहिँ हाम्रो पत्रकारज्यूको त नाम त थाहा भएन। तर मेरो राय के छ भने म पनि पीडित हो। अहिले पनि जुन 106 रोपनी अधिग्रहण गर्ने भन्ने सवालमा फेरि पनि चाहिँ बचेको 1 रोपनी 7 आना पनि पर्छ। हिजो गएर फिता लिएर गएर नाप्दाखेरि मेरो भनाइ के छ भने राज्यले हिजो 2031 सालमा 3200 रोपनी चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि अधिग्रहण गर्ने भनेर चाहिँ त्यो प्रयोजनको लागि यो प्रोजेक्टले चाहिँ हामीसँग चाहिँ जग्गा लिएको हो। र बिचमा आएर उसले चाहिँ अर्को एउटा शब्द के थप्यो भने क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेर भनेको छ। राज्यले यदि अधिग्रहण गर्ने हो भने जुन प्रयोजनका लागि चाहिँ अधिग्रहण गरिन्छ त्यो प्रोजेक्ट बन्दैन भने स्वतः फिर्ता दिने भने चाहिँ अन्तर्राष्ट्रिय नियममा चाहिँ कानुन छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल जस्तो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ, लुम्बिनी विमानस्थल भैरवाको जस्तो यहाँ बन्न गएको छैन। त्यसकारण चाहिँ हाम्रो माग के छ भने जति करोड दिए पनि यदि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 3000 मिटर चाहिँ लम्बाइ हुनुपर्नेमा किन 2500 मिटरमा बनेको छ धावन मार्ग रनवे? दायाँ बायाँ किन बढाइन्छ? यहाँ ठुलो जहाज आउन्न, यहाँ 180-85 सिटर मात्रै आउने भन्ने चाहिँ बुझिएको छ। यदि ठुलो जहाज आउँदैन भने हामीलाई यो राष्ट्रिय गौरवको आयोजना भने के हामीले के सुविधा पायौँ? यो पश्चिमाञ्चल क्षेत्रका मान्छेले के सुविधा पायौँ? त्यही सानो जहाज आउँछ भने हामीले दिएको चाहिँ जग्गाको चाहिँ के अर्थ रह्यो? त्यस कारण चाहिँ यो केही सीमित व्यक्तिहरूले हामी चाहिँ अब त्यो एयरपोर्टमा गएर चाहिँ त्यहाँको चाहिँ कार्यालय प्रमुखलाई सोद्धाखेरि उहाँले चाहिँ अब के भन्नुभयो भने हाम्रो सांसद खगराजज्यूलाई पनि हामीले लिएर गएका थियौँ। यहाँको वस्तुस्थिति के हो भनेर चाहिँ बुझ्दाखेरि चाहिँ यहाँ यस्तो पनि आएको छ कि चाहिँ होटल व्यवसायीहरूले चाहिँ होटल गर्नुपर्ने भएको हुनाले, एयरपोर्टभित्र होटल गर्नुपर्ने भएको हुनाले जग्गा उपलब्ध गराइदिनुहोस् भन्ने पनि माग पनि आएको छ। त्यो म सक्दिनँ भने निजी कम्पनीहरूले, स्वदेशी निजी कम्पनीहरूले आफ्नो चाहिँ जहाज चाहिँ पार्किङ गर्नुको लागि चाहिँ दायाँ बायाँ चाहिँ जग्गा चाहिँ अधिग्रहण गरिदिनु पर्ने भनेर चाहिँ उहाँहरूको माग आएको छ। भोलि चाहिँ क्षेत्रीय के अरे हाम्रो सार्क राष्ट्रका चाहिँ विमानहरू पनि आउँछन्, तिनलाई पनि यहाँ पार्क गर्न फेरि आवश्यक जग्गा चाहियो भन्दै जाने हो भने यहाँ यो त चाहिँ तपाईँ कुडा फाटै सबै सकिन्छ। त्यस अर्थमा साथीहरू अब अध्यक्ष लगायतज्यूहरूले के के भन्नुभयो, मलाई थाहा छैन, तर यो पत्रकार सम्मेलनमा हामीलाई चाहिँ जति करोड दिए पनि हामीले जग्गा दिनेवाला छैनौँ।
दिनेवाला छैन।
यदि तपाईँहरूलाई चाहिँ जति करोड पाए पनि हामी चाहिँ राज्यले जग्गा दिन्छौँ भन्नुहुन्छ भने ताली नबजाउनुहोस्, दिँदैनौँ भन्नेमा छ भने ताली बजाउनु।
सरकार समितिको सदस्य र म स्थानीय पीडित पनि, आदरणीय अध्यक्षज्यू, उपस्थित पत्रकारज्यूहरू, उपस्थित सम्पूर्णमा मेरो नमस्कार। पक्कै पनि यहाँ धेरै कुराहरू त हाम्रो अध्यक्षज्यू लगायत पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। जसरी चाहिँ अहिले 32 सालदेखि त चाहिँ हाम्रो यो अधिग्रहणको कुरा आइरहेको छ, पटक्कै यत्तिकै चाहिँ अब अधिग्रहण अधिग्रहण भन्ने कुराहरू आइरहेका छन्। यसले चाहिँ हामीलाई चाहिँ अति नै चाहिँ अब यो क्षेत्रका चाहिँ बासिन्दाहरूलाई, स्पेसल्ली अब 14 नम्बर र 15 नम्बरका बासिन्दाहरू लगायत यो 10 नम्बर यताका बासिन्दाहरू अति नै त्रसित भइरहेको चाहिँ अवस्था चाहिँ छ। किनकि एकातर्फ चाहिँ यहाँ चाहिँ अब नगरपालिकाले चाहिँ अब तपाईँहरू अहिले पनि यहाँ हेर्न सक्नुहुन्छ, जहाँ अब अधिग्रहण भनिएको चाहिँ छ त्यहाँ महानगरले चाहिँ एउटा घर बनाउनलाई नक्साहरू दिइरहेको चाहिँ छ, त्यहाँ घरका जगहरू खनिएका छन्, कतिपय ठाउँमा चाहिँ पिल्लर खडा भएको चाहिँ छ, कतिपय ठाउँमा स्ल्याब भएको चाहिँ छ। त्यस्तो अवस्था छ। अर्कोतिर चाहिँ अब एयरपोर्टले चाहिँ फेरि चाहिँ त्यहाँ चाहिँ अधिग्रहणमा भन्ने कुराहरू आइरहेका चाहिँ छन्। यी कुरा चाहिँ एकदम चाहिँ यहाँ जनताहरूलाई चाहिँ एकदम चाहिँ त्रसित भएर एउटा चाहिँ भनौँ न समाजमा रहनै नसक्ने, सुत्नै नसक्ने एउटा अवस्था चाहिँ अब आएको चाहिँ त्यस्तो चाहिँ छ। र यो कुरा चाहिँ जग्गाको चाहिँ हकमा चाहिँ जसरी भनौँ न, म पनि मेरो हिसाबले भन्दा हिजो मेरो बुवाले मलाई जग्गा छोडेर जाँदाखेरि मेरो 30 रोपनीको चाहिँ जग्गा चाहिँ थियो क्षेत्रफलको, आज त्यसमा आएर म एउटा 10 रोपनीमा म चाहिँ खुम्चिनु परेको अवस्था छ। म हिजो दुई पटकसम्म चाहिँ विस्थापित भइसकेको र अहिले पनि म फेरि पुनः दक्षिण साइडबाट विस्थापित भएर म उत्तर साइडमा आएर चाहिँ अब चाहिँ मैले एउटा घर बनाएर बसेको थिएँ। अहिले आएर राज्यको अधिग्रहणमा पनि फेरि म त्यहाँ पनि पर्ने चाहिँ एउटा चाहिँ अवस्था आएको चाहिँ छ। यसै भएको हुनाले म यो अनुरोध गर्न चाहन्छु कि किनकि।
भन्नुहुन्छ भने अहिले हामीको जग्गा अहिले 148 भनिएको छ, तर अहिले गणेशजीले भनिसक्नुभयो एयरपोर्टको पूर्ण कम्पोनेन्टहरू, एयरपोर्टको पूर्ण अङ्ग पुर्याउनुको निमित्त हामीले बुझेअनुसार 148 मात्रै होइन, अझै 500, 600, 1000 रोपनी जग्गा आवश्यकता पर्न सक्छ। तर एकैचोटि यी कुराहरू उठाउँदाखेरि जनताको बिचमा एउटा विद्रोह हुनसक्छ, एउटा आन्दोलन हुनसक्छ, एउटा प्रतिरोध हुनसक्छ भन्ने भयले सरकारले किस्ता किस्तामा यो अधिग्रहणको कुरा ल्याइराखेको छ। हामीले बुझ्न जरुरी के छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट अथवा क्षेत्रीय एयरपोर्टको निमित्त के के कम्पोनेन्टहरू चाहिन्छन्, यहाँ कति भइसक्यो, अब कति बाँकी छन् भन्ने कुरा हामीले बुझ्यौँ भने अब कति जग्गा अधिग्रहण हुन बाँकी रहेछ र हामीलाई अझै कतिचोटि विस्थापित गराउने हो भन्ने कुरा थाहा हुन्छ। एउटा कुरा त्यो हो। र अर्को कुरा म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामी हाम्रो जग्गा अधिग्रहण भयो मात्रै भनेका छौँ, मान्नुहोस् एकछिन यो घर अधिग्रहण भएन, योदेखि यता रह्यो, तर यो एयरपोर्ट बनिसकेपछि यो क्षेत्र बसोबासको लागि उपयुक्त हुँदैन। त्यो एयरपोर्ट जन्य कारणले गर्दाखेरि हुने कोलाहल, एयरपोर्ट जन्य कारणले हुने प्रदूषण, एयरपोर्ट जन्य कारणले हुने अरू किसिमका विविध प्रकारका दुर्घटनाहरू। म सानो निवेदन हजुरलाई गरौँ, संसारमा जति पनि हवाई दुर्घटनाहरू भएका छन् ती हवाई दुर्घटनाहरू उड्ने र बस्ने बेलामा 90-95% भएका छन् र आकाशमा हुने दुर्घटनाहरू 100 5% छ। यसकारण एयरपोर्टको वरिपरि निश्चित एरियामा बस्ती बसालिँदैन। सारा संसारका अन्तर्राष्ट्रिय एयरपोर्टहरूको अभ्यास त्यो हो। यसकारण अब मेरो जग्गा परेन, 148मा अनि परेन, भोलि 500 गरेछ भने पनि मेरो पर्नेवाला छैन भनेर हामी पोखरेलीहरू विशेष गरी म त भन्छु यो 14 नम्बर वडा मात्रै होइन, हाम्रो 15 नम्बर वडा, 12 नम्बर वडा, 10 नम्बर वडा यी आदि क्षेत्र जुन छन् ती क्षेत्रहरू एयरपोर्टका अर्को प्रकारका हवाईजहाजको होचो उडानको कारणले हुने ध्वनि प्रदूषण र विविध प्रकारका दुर्घटनाहरू आदि इत्यादिको कारणले यो बस्न लायक जमिन हुँदैन। र गणेशजीले अहिले नै भनिसक्नुभयो, त्यही कारणले अब हाम्रा जमिनहरू हिजो 1 करोड पर्ने जमिनहरू आज 50 लाखमा नबिक्ने भएका छन्। अब बन्दै जाँदाखेरि आज 50 लाखमा बिक्ने जग्गाहरू भोलि 20 लाखमा नबिक्ने हुन सक्छन् र हामी स्वयं बस्न नसक्ने। र म तपाईँलाई सानो अर्को निवेदन गर्छु, हामीले पालेका कुखुरा हाँसहरू पनि ओथारो बस्न सक्दैन। हामीले पालेका गाईबस्तुहरूको गर्भ चाहिँ नि रहन सक्दैन, किनभने त्यो जेट इन्जिनको भाइब्रेसनले गर्दाखेरि गर्भ रहन सक्दैन। हाम्रा सन्तानहरू पनि असुरक्षित हुन्छन्।
यो कुरो अन्तर्राष्ट्रिय उसमा प्रमाणित भइसकेको चिज छ। त्यसकारण यो अत्यन्तै यो दर्दनाक अवस्था हो। तर राज्य प्रवेश गरिसक्यो, अब राज्यको अगाडि हामी राज्यका रैती भयौँ। अब तथापि हामी हाम्रो सङ्घर्षलाई हामी यथावत राख्नुपर्छ।
र हाम्रो यो पहिलो चरणको कार्यक्रम आज हामीले यहाँ गरिरहेका छौँ।
एउटा चाहिँ दलित बस्तीभित्रको एउटा चाहिँ निमुखो र सर्वहारा वर्गको एउटा चाहिँ प्रतिनिधि पात्र र एउटा चाहिँ उसको लागि म बोल्दैछु।
यसर्थ अब यो कार्यक्रमको अन्त गरिदिनको निम्ति अध्यक्षज्यूको आज्ञा अनुसार म कार्यक्रमलाई अन्त गरिदिनको निम्ति कार्यक्रमका संयोजक माइक हस्तान्तरण गर्छु र म पनि बिदा हुन्छु।
र यो सम्पूर्ण केसहरूलाई आज 2 वर्षदेखिबाट राज्यका विभिन्न ठाउँमा चाहिँ मैले चाहिँ घटघटाइरहेको छु, तर पनि सत्यताको जित हुन्छ कि हुँदैन भन्ने अन्यलमा म बसिरहेको छु।
हस्त, धन्यवाद, नमस्कार।
र यसमा चाहिँ के भएको छ भनेदेखि के अरे 32 सालमा हामी पीडित भइयो र 32 सालमा चाहिँ हाम्रो चाहिँ 3वटा किता रहेछ। एउटा किता चाहिँ पुरै परेको रहेछ, एउटा पुरै परेको किता चाहिँ उहाँहरूले चाहिँ अब के अरे राज्यको भइसकेपछि गोलो लायो। 47-48 सालमा चाहिँ उहाँको आमा पूर्णकुमारी विश्वकर्मा बित्नुभयो। बितेपछि उहाँको भएको चाहिँ चल अचल सम्पत्ति छोरी सुनकमली विकमा आयो। आउँदाखेरिमा राज्यको के अरे उसमा भएको सम्पत्ति चाहिँ आउने भएन लालपुर्जामा श्रेष्ठ खारिज भएपछि। र उहाँहरूले चाहिँ पछि चाहिँ अहिले 10 मिटरको पटक पटक हामीले लगतकटा गरिदिए, तेरो लैजा हाम्रो ले भन्दाखेरिमा उहाँहरूले कुनै सुनवाई गर्नु भएन। र एउटा निवेदन हामीले दियौँ, हाम्रो कति छ त्यो दिनु पर्यो भनेर हामीले निवेदन दिँदाखेरिमा र के हुन गयो भन्नुहुन्छ भनेदेखि पछि चाहिँ के अरे अहिले 10 मिटरको बाटोमा फेरि 72, 73, 74मा चाहिँ नोटिस आयो। त्यसमा चाहिँ हाम्रो पनि 12 आना जग्गा हामी तारदेखि भित्रै छौँ र तारदेखि भित्रै हुँदाखेरिमा पनि 12 आना जग्गाको क्षेत्रफल उहाँहरूले नै सम्बन्धित निकायबाटै आएको छ। र अब हामीले मुआवजा बुझ्न पर्यो भनेर हाम्रो डकुमेन्टहरू हामीले पेस गर्दाखेरिमा तपाईँहरूले पहिल्यै बुझिसक्नु भएको भन्ने किसिमको उहाँहरूले अनुभूति दिनुभयो। हामीले यसको लागि मालपोतबाट पनि सम्पूर्ण डकुमेन्टहरू पनि उतारेर लिएर हामीले प्रस्तुत गरेका छौँ र मालपोतबाट क्षेत्रीय विमानस्थललाई पत्रचार गरेको छ। पत्रचार गर्दाखेरिमा नि उहाँहरूले बुझिसक्नु भएको भन्नुहुन्छ। तर क्षेत्रीय विमानस्थलमा म आफै गएर म नाम पनि किटाउन चाहन्छु कि दिपज्योति श्रेष्ठ हुनुहुन्छ उहाँले नै मलाई चाहिँ कम्प्युटरमा देखाएको चाहिँ नोटिस अहिले चाहिँ हरायो छैन भन्नुहुन्छ। र यो सम्पूर्ण यथेष्ट प्रमाण मसँग छ। यसको लागि चाहिँ पहिला सुरु मैले सम्बन्धित निकाय समक्ष एउटा चाहिँ सौहार्द किसिमको बात।
EIA report सार्वजनिक गर, निजी कम्पनीको लागि अधिग्रहण गर्ने दलाली बन्द गर, सिँचाइको प्रत्याभूति अविलम्ब गर, प्रदूषण र प्रकोपको नियन्त्रण गर, एयरपोर्ट वरपरको रिङ रोड सुचारू गर, प्रभावितलाई रोजगारीमा ग्राह्यता दे, 25 मिटर मापदण्ड खारेज गर, सम्पत्तिको संवैधानिक हकको सुरक्षा गर, विमानस्थलको निर्माण समयमै पुरा गर्ने ग्यारेन्टी गर, आवासमाथिको मूल्य ह्रास बन्द गर, सामाजिक एकता जिन्दाबाद, स्थानीय दलाल मुर्दाबाद। हस्, धन्यवाद।
दिदीबहिनी दाजुभाइको सब सिग्नेचर गरेर एउटा आमा समूहको माइन्टिन लिएर जाँदाखेरि उहाँ के भन्नुभएको थियो भने हामीलाई यो चाहिँ पटक्कै पछि यस्तो नगर्नु, अहिले नि पत्रिका आयो के हो कसो हो भनेर बुझ्न जाँदा उहाँले के भन्नुभएको थियो भने त्यो दक्षिण पूर्वी भागमा अलिकति खोचो परेको जग्गा छ, त्यो 12-15 रोपनी कति छ म्याडम, त्यसलाई सोझ्याइन्छ र वरिपरि रिङ रोड हुन्छ, त्यो एरियाको भनेकै रिङ रोड हो, अरू जग्गा लिइँदैन भनेर अन्तर्राष्ट्रिय एयरपोर्टकै हाकिमले मैसँग कुरा गर्नुभएको हो। अनि त्यो पेपर चाहिँ ले कायम गर्दै आएको रहेछ। त्यो कायम गर्दै आउँदा यहाँको एयरपोर्टलाई नि चिठी लेख्दाखेरि यहाँको एउटा अहिले भनिसक्नुभयो गणेश हाम्रो अध्यक्षले भनिसक्नु भएको छ। त्यसमा चाहिँ के गर्नुभएछ भने अलिकति पहिलाको एयरपोर्टको समितिले यति चलखेल पनि गर्नुभयो, अहिले अब त्यस्तै चलखेल नजाओस्, किन भन्दा हाम्रो यो जन सल्लाहकार समितिले को मार्फत मात्रै कुरो जाओस् एयरपोर्टमा।
पहिलाको चलखेल भनेको के चलखेल
पहिलाको चलखेल अहिले अब त्यो जग्गा बुझे छैन नि, मबुझा नबुझ्नेलाई जग्गा दिन्छ एयरपोर्टले, जग्गा दिन्छ, तिमीहरूले मबुझ नबुझ भन्ने व्यक्ति राजनीति खेल गयो कि यो कुरो पक्का अहिलेसम्म हामी सोझा।
भनेको हामी सोझा भयौँ, हामीले बुझ्यौँ, अरूले चाहिँ त्यहाँ चलखेल भएर
अरू अहिले 15 रोपनीको जग्गा नबिच्नेले तिमीहरूलाई जग्गा दिन्छ, दिलाइदिन्छ सरकारले, हामी पीडित हौँ भनेर आजसम्म मुआब्जामा त्यो समितिभन्दा बाहिर गएर अहिले अन्तर्राष्ट्रिय एयरपोर्टसम्म यो कुरा पुगेर उहाँहरूलाई चलखेल गरिएकै हो। त्यो जग्गा दिलाउन पनि नसक्ने व्यक्ति यहीँका पनि छन् के, यहीँको 14 नम्बर वासी हुन् के।
समान व्यवहार हुनु पर्यो।
समान व्यवहार हुनु पर्यो। अहिले हाम्रो जब अहिले हाम्रो यो जन सोलकार समिति गठन भयो नि, उहाँहरू बाहेक कोही जानु छैन। सरकारले चिठी लेख्छ नि, हाम्रो समूहलाई लेख्छ नि,
अहिले अब जग्गा मागेको छु, तपाईँको जग्गा पर्छ होइन?
पर्छ, अब पर्छ।
अब दिने कि नदिने के
तर मेरो जग्गा दक्षिण पूर्वी भागमा पर्छ, तल्लो भेगमा। 72 सालमा म अन्तर्राष्ट्रियमा जाँदा उहाँहरूले तल्लो भेग भनेमा जग्गा चाहिँदैन, रिङ रोड मात्रै चाहिन्छ, उत्तरी भेगमा अलिकति सोझ्याइन्छ भन्दा भन्दा अहिले 500 600 रोपनी भन्नुहुँदैछ। हामी जनतालाई यो जग्गा सरकारले लिनु नि, हामी जनता महिला बुढाबुढीलाई गोली ठोक्नु बराबर हो, हामी रोउन बराबर हो, हामी दिँदैन,
भनेको जग्गा दिनुहुन्न
जग्गा हामी कसरी दिँदैनौँ भने म वास्तविक
हामी दिँदैन।
तपाईँको नाम भन्नु।
पीडित गणेश बहादुर भण्डारी, मेरो घर यहाँ हो। योभन्दा पहिला यी सबैले लिए मुआवजा लिनेलाई राज्यले कसलाई खुसी बनायो? अब हामी किन जग्गा दिने? त्यो अब हामी एक इन्चपट्टि छोड्नेवाला छैनौँ। हामीलाई भन्दैछन् लेक साइडबाट साथीहरूले तपाईँहरू विकास विरोधी भन्नुहोस्, तपाईँहरूले विकास विरोधी, तपाईँहरूले त पैसा पाएको छ त, किन जग्गा दिनुहुन्न? त्यो साथीहरूले लेक साइडको साथीहरूले, साथीहरू तपाईँहरूले पनि हामीले लेक साइडमा मागेको छैन जग्गा, यो मैले यहाँ दिएँ, मलाई यहीँ आउनु पर्यो। लेक साइडमा मैले मागेको छैन, कहीँ मागेको छैन। लेक साइड साथीहरू हामीलाई विकास विरोधी भन्नुहुन्छ उहाँहरूले। यो फेरि पटक पटक हामीलाई उठाउने बहाना किन बनाइन्छ? अहिले 148 भनेर आयो, फेरि अर्को पत्रिकाले लेख्छ 548 भन्दै अब 360 रोपनी अरू फेरि आउँछ है भनेर हामीलाई किन तरङ्गित आतङ्कित बनाउने हो? चाहिन्छ भने त्यसले एकैचोटि निकालोस्। हाम्रो त्यही हो, हामी एक इन्च छोड्नेवाला छैनौँ। योभन्दा पहिलाकोलाई त्यसले मनाएर खुसी बनाएको कसैलाई छैन, हामी दिनेवाला छँदै छैन।
अब त्यो जग्गा नदिने हो भने चाहिँ त्यो जग्गा नदिने हो भने चाहिँ पोखरामा जहाजै आउँदैन अरे।
हामीलाई मतलब छैन त्यो जहाँ बस्दै बस्दैन त हामीलाई यहाँ किन चाहियो विकास?
जहाज किन चाहियो?
हामी यहाँबाट कुन डाँडोमा पुग्छौँ अनि किन चाहियो हामीलाई विकास?
हामी दोषी, जहाज किन चाहियो?
यी दलहरूलाई चाहियो छ यहाँ विकास, हामीलाई चाहियो छैन।
नाश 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 जहाज
उचित मुआवजा दिनुपर्छ भनेर तिनीहरू किन बोल्दैन यहाँ? किन बोल्दैन? यो हामी दिनेवाला छँदै छैन,
अब जग्गा दिएर जहाज आउन जरुरी छैन
छैन। हामीलाई यहाँ चाहिएको छैन, चाहिएको छैन।
हाम्रो जमिन हामीलाई जग्गा हामी अब मर्ने बेला कहाँ जाने?
हामी यहाँ छोडेर हामी यहाँ बस्नै बस्दैनौँ। विकास बनाइन्छ त हामीलाई विकास किन चाहियो?
हाम्रो कति वर्ष भइसक्यो एयरपोर्ट परेको, हाम्रो जग्गा पनि पाएको छ, रोप्न नि पाएको छैन, पैसा पनि पाएको छैन हामीले।
हामीलाई चाहिएको छैन।
हामीलाई
तिन ठाउँ सर्यो, अब चार ठाउँ कहाँ घर बनाइन्छ? हामी बुढाबुढीलाई तिनवटा घर बनाइयो, कति वर्ष परेको, अहिले हामीलाई पैसा पाएकै छैन, जग्गा रोप्न नि पाएको छैन
खाना पुग्दैन, घर बनाउन सक्दैन। हामी कुनै जात चढ्नेवाला वाला हामी पुँजीपति होइनौँ, हामी किसानी हौँ।
हामीलाई। हामीलाई पहिला
पारेर खाने योग्य जमिन हामीलाई चाहिन्छ, हामीलाई जहाज चाहिँदैन।
बेचेर खाने मान्छे अहिले हामीले जग्गा नि पाएन, पैसा नि पाएन।
भत्काएर हामीलाई एउटा जहाज चाहिँदैन।
रविन्द्र अधिकारीले जग्गा धनीलाई जग्गा पीडित हुनुभयो, जग्गाको जग्गाले निवेदन हाल्नुहोस् भने निवेदन हाले 5 वर्ष पुर्यौँ।
चौधवासी जनता चाहिँ अब मेन्टलीको शिकार बनिसके। उनीहरूको मनस्थितिमा के भयो भने अब चाहिँ उनीहरूलाई दिनभरि चाहिँ किसान काम गरेका छन्, उनीहरूलाई रातिमा निन्द्रा छैन, उनीहरू मेन्टली शिकार चौधवासी चाहिँ परिसके। अब यो जिम्मेवार सरकारले लिने कि कसले लिने होइन? अब मान्छेलाई चाहिँ अब सरकारले चाहिँ पटक पटक यो सूचना निकाल्नको सट्टा बरु चाहिँ के चौधवासीलाई एउटा चाहिँ सूचना सरकारले यो आवाज पुगोस् कि जनतालाई चाहिँ अब चौधवासी जनतालाई अरू उपाय छैन, घरभित्र परिवारलाई राखेर आगो जलाइदियोस् बरु। त्यस गर्यो भने बल्ल त्यो यो सरकारले चाहिँ यहाँ चाहिँ यो कभर गर्न सक्छ, नत्र भने आइन्दा अब चाहिँ यो सरकारले चाहिँ जनतालाई यसरी पीडा दिन पाउँदैन। सबै यो जिम्मेवार पनि सरकारले लिन पर्यो। भोलि चाहिँ के अरे मानसिक शिकार रोगी भयो भने यो जिम्मेवार कसले लिने? सरकारले।
भनेको दिदीहरू जस्तो हामी विकास विरोधी होइनौँ, हामीलाई योभन्दा पहिला नै पीडा भयो, त्यो पीडाले हाम्रो मन बुझ्यो भने चाहिँ हामी अहिले पनि विमानस्थल बनाउन चाहिँ दिन्छौँ भन्ने हो। पहिलाको पीडा बुझ्यो भने।
यस्तो हो।
हाम्रो छातीमा गोली बसी।
नमस्ते, म शर्मिला कार्की। म सरकार समितिको सदस्य। सरकारले पहिले बुझ्ने भएदेखि पहिलेबाट बुझिराख्नुहुन्थ्यो है। अहिलेसम्म अब कतिजना यहाँ हामी दुई चारजना दुई चार रोपनीको छौँ होला। अब मै भन्नुपर्दा अब तलबाट एयरपोर्टले पहिला घर परेर फेरि अर्को घर बनायो, त्यहाँ अहिले त्यहाँबाट फेरि सरेर हामी यहाँ माथि आएछौँ। जब अहिले अब 30 मिटर भनिराख्नुपर्छ 148को उसमा 30 मिटरमा हाम्रो आफ्नै जग्गा जान्छ। कसरी जान्छ भने आधी जग्गा जान्छ, आधी रहेर जान्छ। जुन रहेको जग्गा हुन्छ त्यो काम लाउने अवस्थामा हुँदै हुँदैन। मापदण्ड अब त्यसमा अब के भनिराख्नु भएको छ भने बाटो 10 मिटर भनेर त अलरेडी सरकारले लिइसक्नु भएको, त्यसमा पत्रिकामा समेत उहाँहरूले यति 10 मिटर बाटो हो, यसबाट हामी अब जग्गा चाहिँदैन भनेर लिइराख्नु भएको छ। अब फेरि 30 मिटरमा उहाँहरूले 30 मिटर लिएर मापदण्ड लाएर गर्नुहुने त्यस्तो विभिन्न समस्याहरू छ। त्यो समस्या सरकारले बुझ्दै बुझ्नुहुन्न। अब हामीहरूले अब जस्तै एउटा घडेरी लिएर एउटा घडेरी किन्दा उहाँहरूले कम्तीमा नि 80-90 लाख लगानी गर्नुभएको छ। एउटा विदेशमा गएर, यहाँ त अब काम पाउनु त्यस्तै, विदेशमा गएर आफ्नो जहान छोरछोरी छोडेर एउटा घडेरी किनेर जिनतिन एउटा घडेरी किनेर एउटा घर ठडा गर्नुभएको यहाँ यति धेरै हुनुहुन्छ है। उहाँहरूले त्यो घरको ऋण, जग्गा ऋणको जग्गा किनेको ऋण तिरेर भ्याउनु भएन, घरको तिर्नु होइन। उहाँ आउँदा त उहाँहरूले अब के कसरी उहाँहरू हुने? त्यो सरकारले जनता सुकुम्बासी भएको छ भनेर एक बुझिदिन पर्यो, त्यो बुझ्दै बुझ्नुहुन्न। अब उहाँ हामी कुनै हजुर
जस्तो बुझ्ने भए पहिले बुझ्थे, सरकारले बुझ्दैन, त्यो भएर अब हामी कुनै हालतमा जग्गा दिँदैनौँ भन्ने कुरा हो।
हामी कुनै पनि हालत यदि सरकारले गर्नुहुन्थ्यो भनेदेखि यस्तो हामी विकास विरोधी होइनौँ। यदि सरकारले हाम्रो यहाँको साटो एक रोपनीको जग्गाको साटो अहिले अध्यक्षले भनिसक्नुभएको छ, एक रोपनी जग्गाको साटो हामीलाई नै अर्को ठाउँमा गएर एक रोपनी र हाम्रो घरको साटो घर बनाएर खडा गर्न सकेर उहाँ हामी एउटै यसरी नै परिवेशमा यसरी नै दिदी बहिनी मिलेर एउटा त्यस्तो किसिमको परिवेश बनाइदिन्छ भने ठिकै छ। त्यस बेला हामी सोच्न, किन त सबै सोच्छौँ, सरकार भनेको त हाम्रो अभिभावक हो नि।
जनतालाई रुवाएर त विकास गरेर त राम्रो
हामी बच्चा बच्चीलाई रुवाएर हाम्रो आँसु लिएर त होइन, सबै विकास विरोधी भन्नु छ। हाम्रो यति आँसु बगेको छ यो एयरपोर्टमा, अरू हो खुसी हुनु होला, वरपरको खुसी हुनु, तर हामी नै एकदम रोएर हामी नै सुकुम्बासी बनाएर यत्रो हामी सुकुम्बासी बनेर बनेको विकास हाम्रो लागि के, हाम्रो लागि खोइ फाइदा? हामी सुकुम्बासीमा जाने हाम्रो लागि खोइ त? त्यो सबै सरकारले सोचिदिनु पर्ने हो।
जनता नै छैनन् भने त्यो जहाज के काम?
हस् धन्यवाद।
हाम्रो जग्गा परे बढाएको मौजा अहिलेसम्म हाम्रो जग्गाबाट तपाईँ जग्गा पीडितले जग्गा भनेर निवेदन हाल्नुहोस् भनेको कति वर्ष भयो रविन्द्र अधिकारीले, अहिलेसम्म जग्गा पनि हाम्रो कहीँ दिएन, पैसा पनि दिएको छैन।
म बोल्छु।
खेत रोपेर खान नि पाएको छैन, पोहोरसँग रोपेको थियो, अहिले रोप्न पाएको छैनौँ, खोलो हुल्दिएछ एयरपोर्टले हाम्रो जग्गामा, डोजरले हुल्दिएछ।
डोजरले हान्न आयो हामीलाई भन्नु।
अनि हामीले मौजा पाएको छैनौँ, न जग्गा दिलाइन्छु भनेको सरकार जग्गा पनि दिलाएन, पैसा पनि दिएको छैन हाम्रो जग्गा। हामी कसरी, हाम्रो आत्मा कति रुवा छ, हामीलाई गोली हाने पड्काएर मारोस् अनि जहाज कुदाओस्, नत्र हामी दिँदै दिन्नौँ, 20 करोड दिए पनि दिन्नौँ।
भने जग्गा दिन पर्छ भने बरु मर्न तयार हुनुहुन्छ तपाईँ।
हाम्रो त्यो एयरपोर्ट परेको जग्गा, हाम्रो जग्गा एयरपोर्ट परेको अहिले 20 वर्ष भइसक्यो, पैसा दिएको छैन, 2 रोपनी छ।
हालोस्, हामीलाई मारिदियोस् बरु, उसले नै जग्गा क्याप्चर गरोस्। हामी मरेपछि त सरकार नयाँ टेन्सनै भएन यहाँ। हाम्रो 10 रोपनी 11 रोपनी जग्गा परेको फर्स्टचोटिमा जम्मा 1,10,000ले के आयो? 1,10,000ले के आउँछ अहिले? 1 लाख त यी महिलाहरूको पासमा अहिले त सबैकोमा छ। सरकारले के दिएको? त्यसले ल्याएर त्यो हाम्रो टिनको छानो थियो, त्यही ढल नरेम। अनि अब गरेर के खाने? खेतीयोग्य जमिन त जम्मै सरकारले लयो। अब हामी कुल्ली कमाइ गर्नलाई हाम्रो परम्परा हामी छैन, उमेर छैन, अब 70 वर्ष भइयो। अब फेरि हामी आफू विस्थापित भएर यत्र दिदी बहिनी दाई भाइ छिमेकी छर छिमेकी दुःख सुख बाँडीचुँडी खाने मान्छेहरू अब अर्को ठाउँमा जाँदा नचिनेको ठाउँमा हामीलाई बच्न गाह्रो हुन्छ। बरु हामी जिम्दै गोली थाप्न तयार छौँ। 11 रोपनी त हामीले दिइसक्यौँ, फेरि पनि 8 आना दियौँ। 8 आना छैन, 2 आनाको पैसा लैजानुहोस् भन्नुहुन्थ्यो महानुभावहरू एयरपोर्टमा बस्ने। 2 आना 8 आना भएको ठाउँमा 2 आनाको पैसा दिनुहुन्छ के कारणले? के तपाईँहरूले अर्का जग्गाको पैसा खान खोज्ने भनेर ठाडै भनेर नलिएर बुझेसी हामीले कराएको भएर पायौँ।
हामी जस्तै यहाँ कालिका कहाँ
छैन होला कि खास यो जनता रुवाएर चाहिँ यो विमानस्थल किन यस्तो गरे होला?
एउटा यहाँ कस्तो समस्या छ भनेदेखि मानौँ न, अब एउटा समस्या उहाँले भन्नुभयो, एउटा के समस्या भन्दैन यो सरकारको कर्मचारीको गल्ती भन्ने कि के भन्ने है, एकदम ठुलो गल्ती छ कि।
दुःख दिए हामीलाई,
जस्तै अब पहिला दुईटा बाउको सम्पत्ति, एकजना बुवाको सम्पत्ति थियो, दुईजना अब छोराहरू भनौँ, दुईजना छोराहरूले अंशबन्डा गरेर लिनुभयो।
पाएको छैन नि त।
एउटा छोराको अंशमा त्यो जग्गाको मौजा पाउनुभयो भने अर्को छोराले जुन पाउनुभएछ सम्पत्ति ऊ उहाँको त्यो सबै तपाईँको बाले बुझिसक्नु भएछ भन्नुभयो। भनेपछि त एउटाको सँगसँगै किन त्यति बेला कित्ता काट गर्नुपर्ने थियो भनेदेखि मौजा लिएको थियो भनेदेखि लाल पूर्जामा किन कित्ता काट गरिदिएन? त्यो गर्दै भए अहिले एउटा छोरा रुनी एउटा छोरा हाँस्ने त हुन्थेन नि त। एउटा छोरा सुकुम्बासी हुने त्यति बेला किन अहिले त्यो लाल पूर्जामा छ, कर तिरिराख्नु भएको छ उहाँहरूले होइन, उहाँहरूले कर तिरिराख्नु भएको छ, त्यो जग्गा लाल पूर्जामा छ भनेदेखि अहिले आएर तपाईँको बुवाले मौजा लिइसक्यो भन्न पाउनुहुन्छ? त्यो त कुनै पनि हालतमा पाउनुहुन्न नि। यस्तो धेरै समस्या छ। जस्तै अब हामीहरूको पानीहरूको सिँचाइहरूको त उहाँ अघि नै जानकारी गराइसक्नु, बाटो हेर्नु छ भने तपाईँले यो बाटो तलतिर जान सक्नुहुन्छ। तलतिरबाट यति डिलबाट पहिला बिचबाट थियो, अहिले त त्यो सम्याउँदै बिचमा ल्याइसक्नु भएको छ है। अहिले यति अझै अलिकति माथिबाट बाटो तपाईँले अहिले जाँदा नै देख्न सक्नुहुन्छ, थोरै माथि छ। अब उहाँहरूले दिने भनेको एउटा बाटो छ, उहाँले यति डिलबाट लाँदै हुनुहुन्छ कि त्यो बाटो भोलि हामी भनेको त तल माथि तल माथि दुईतिर गर्नुपर्छ। लेडिजहरू यति राति हिँड्दा पहिला हामीलाई निर्धक्क भएर 10-11 बजेसम्म हामी यो बाटो हिँड्न डराउँथेनौँ भने अहिले कुन कुन लर त्यो एउटा बिचमा समातेर जो आएर तल खसालिदियो भने नि केही ऊ छैन कि बाटो सुरक्षित छैन। त्यो डिलमा लर के गर्न खोज्नुभयो जनतालाई? आजसम्म बाटो कहाँबाट दिने थाहा छैन, पानी कहाँबाट दिने थाहा छैन। अब हामीहरूको घर छ, बाढीमा आयो, तपाईँलाई मैले त्यो भिडियो कहीँ पाएँ भने तपाईँलाई म सेन्ड गर्न सक्छु। के अरे बाढी पसेर घरमा पुरै बाढी पस्छ। त्यो एयरपोर्टले किन बेलामा पानीको तह लाउन सकेन? जनतालाई रुवाई रुवाई यहाँ कतिको धान बिचरा भकारीमा वर्षौँ दिन खाने भनेर भित्राको धान छ, त्यो सबै रुजेर सबै कोठाको सामानहरू बिग्रेर कस्तो अवस्थामा पुग्छ। खोइ त्यति बेला हामीहरूले कतिपटक आवाज गऱ्यौँ, उस के अरे एयरपोर्टमा गयो, कुनै वास्ता गर्नुहुन्न। हामीहरू जनतालाई त रुवाउने बाहेक अरू केही कामै भएको छैन।